चिन्ह मेटाउने र सारे जस्तो गर्नेहरूप्रति मेरो घोर आपत्ति छ। रिचेक गर्दाखेरि 1 मिटर नसारी नपुग्ने गरी सारे रहेछ।
तलैसम्म पुग्नुहुन्छ जस्तो छ,
पुग्छौँ हजुर,
छोड्नुहुन्न।
छोड्नै भएन नि।
सरकारको जग्गा सरकारलाई फिर्ता गर्नु।
एकदमै यो जनताको हो, जनताले सहज तरिकाले फुटपाथमा हिँड्न पाउनुपर्छ। टेर्नु भएन, त्यसैले कहिले कहिले यो बढ्ती म सपोर्ट लिँदैछु। अब
हजुर हो, अब सामान निकाल्न दिन्छु नि त, भत्काउनु हामीलाई के भयो त दिन्छु।
मान्नु भएन। म कतिचोटि तपाईँको होटलमा आएँ भन्नुहोस् त, त्यो मेरो पर्सनल ड्युटी थिएन क्या, तर पनि मैले सम्झाउन खोजेँ।
आउनु भएको थियो हो, तर घरबेटीले गर्दा हो नि त दिन्छु।
अब आज तपाईँ घरबेटीले जस्तो, तपाईँको फेरि घरबेटी पनि होइन, जसले त्यो टहरा बनाइरहेछ थर्ड पर्सन हो, अनि उसको स्टे अर्डर बोकेर फेरि तपाईँ तर्साउन आउनुभयो, तपाईँको त्यो बनाउनेवाला
दर्शकबिन, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 32 बागमती खोला करिडोरबाट प्रत्यक्ष जोडिरहेका छौँ। बागमती सभ्यता करिडोरको योजनाले पनि यति बेला मूर्त रूप पाइरहेको छ। काठमाडौँ महानगरले निकै नै मजाले सहयोग गरिरहेको छ। यहाँ पनि अग्ला अग्ला घरहरूमा डोजर चलिरहेको छ। बागमती सभ्यता करिडोरको योजनामा झन् सयौं घर जाने भएका छन्। कतिपय स्थानमा आफैले सहयोग गरेका छन् भने कतिपय ठाउँमा काठमाडौँ महानगरको निर्देशनलाई अटेर गरिसकेपछि फेरि यहाँ काठमाडौँ महानगर डोजर लिएर एक्सनमा उत्रिएको छ। काठमाडौँ महानगरले यति बेला बागमती सभ्यतालाई पनि खुलेरै सपोर्ट गरिरहेको दृश्य तपाईहरुलाई देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का स्थानीय जनप्रतिनिधि वडा सदस्यलाई हामी यहाँ देख्न सक्छौँ। डोजर सहित उहाँ आफै मैदानमा हुनुहुन्छ। काठमाडौँ महानगरलाई सफल बनाउन उहाँहरू पनि अहोरात्र खटिरहनु भएको छ। एकैछिन यो भिडियो रिपोर्ट हेर्नुहोस्।
जस्तै जो घरधनी जग्गा धनी ऊ त हामीले देखा पनि छैन अहिलेसम्म।
त्यही त दिजु, अब भत्काउनुहोस् होइन।
अनि मैले तपाईँलाई कतिचोटि भनेँ,
तपाईँले बिहानै कुरा गरेको हो कि यो चाहिँ तपाईँ चाहिँ भत्काउनुहोस् है, अब यहाँ क्यारे यो सामान हट्नुहोस् भन्यो भने अनि तपाईँको काम थियो।
हो हजुरले भन्नुभएको थियो, म बाहिर गएको थिएँ दादा काममा, हुन त फेरि घरमा नि कोही थिएन दादा।
अनि त्यो काम महत्त्वपूर्ण कि यो काम महत्त्वपूर्ण? अनि अर्को कुरा, रमेश त पहिले सरिसक्यो, अनि त्यो रमेशले त बुझ्यो नि कुरा यस्तो हुँदैछ भन्ने कुरा, तपाईँले किन नबुझेको हो नि?
नटेरे उहाँले,
तपाईँ अनि स्टे लिएर चाहिँ तपाईँ घरबेटीको पक्षमा,
उहाँलाई त्यो यो जसले बनाएको छ उसले चाहिँ सर्नु पर्दैन भनेको छ हामीलाई त पनि भन्नुभयो।
अनि यो नक्सा पास छ यो अर्को, अनि त्यो त अनि स्टे बोक्ने मान्छे त्यो
अब त्यो त हामीलाई थाहा भएन दादा।
मैले यति धेरै अनुरोध गरेँ,
पनि थाहा पाउनु पर्छ।
होइन भत्काउनुहोस् हजुरको होइन, हामीलाई सामान चाहिँ निकाल्न दिनुहोस् नि त।
मैले मेरो कुरालाई त तपाईँले, मैले त्यही भएर तपाईँहरू सर्नुहोस् बहिनी, 15 दिनमा सर्नुहोस्, एक हप्तामा सर्नुहोस्, म कतिचोटि आएँ गर्नुहोस् त तपाईँ हेर्नुहोस्। व्यवहारिकता र राम्रो मुखले भन्यो भन्दैमा नमान्ने भन्ने हुँदैन क्या बहिनी। र तपाईँले के एकचोटि त मलाई के पनि भन्नुभयो नि, मलाई त नसर्नु भनेको छ, सर्नै पर्दैन भनेको छ पनि भनिदिनु भयो। बोलाउनु न घरबेटी, हामी पनि कुरा गरौँ। तर तपाईँ घरबेटी बोलाउनु थाल्नु नि त।
म्याम नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। ठिकै छु।
जनताहरूको सर्वस्व तपाईँहरू है।
हो एकदम
बागमती करिडोरको जुन बागमती सभ्यताको करिडोरको योजनाले अब पूर्ण रूप पाउने भयो,
पाउने भयो, किनभने यो हामीले केही समय अगाडि चिन्ह लायौँ, धेरै सज्जन व्यक्तित्वहरूले त्यो चिन्ह हटाउनु भयो
हटाउनु नै भयो।
आफैले, केही केहीले मात्रै नमानेका कारणले हामी यो डोजर ल्याउन बाध्य भयौँ, अन्यथा हामी ल्याउने पक्षमा पनि थिएनौँ। गर्ने हो भने 20 पटकसम्म हामीले आएर अनुरोध पनि गऱ्यौँ, पर्सनल्ली पनि, कसैले सुन्नु भएन, बाध्य भएर आज लिएर आउनु पर्यो। अन्यथा जनताको दुःख सुख बुझ्न आएको जनप्रतिनिधिले यो अवस्थामा आउनु पर्दैन थियो। तर 20 मिटर कोरिडोरभित्र संरचना बनाएर जुन आफैले उपयोग गर्ने अथवा भाडामा दिने परिपाटी छ त्यो गलत हो भन्ने लागेर हामीले यो अभियान चलाएको हो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 को जनप्रतिनिधि हुनुहुन्छ।
हजुर,
म्याम, कतिवटा घरहरू यहाँ चाहिँ गयो करिडोरको योजनामा?
लगभग नक्सा चाहिँ दर्ता गरेको, निर्माण सम्पन्न नलिएको, बनाउँदाखेरि चाहिँ नि त्यो मापदण्डलाई ख्याल नगरिकन बनेका घरहरू 5वटा 6वटा जति छन्, अरू सबै टहराहरू हुन् अनगिन्ती।
अनगिन्ती।
त्यसमा पनि मलाई के लाग्छ भने लगभग 95% जनताले एकदम सौहार्द वातावरण आफै सार्नुभयो। तर केही मान्छेहरू जो भाडामा लाउन पल्किनु भएको छ उहाँहरूले हाम्रो कुरा सुन्नु भएन, बरु उल्टो उच्च अदालत पाटन गरेर स्टे लिएर आउनुभयो। त्यो पनि हामीले कुर्यौँ होइन, अहिले स्टे खारेज भयो, जसको नक्सा पास पनि छैन। जुन नक्सा पास भएका घरहरू छन्, नक्सा पास भने इजाजत पाएका ती घरहरूको चाहिँ अब नक्सा हाम्रो नक्सा शाखाले एउटा रिपोर्ट तयार गर्छ, त्यस पछाडि उहाँहरूको बनेको संरचना के हो त्यस पछाडि मात्रै हामी ती घरहरूमा जान्छौँ। अहिले चाहिँ नक्सा पास नगरी बनेका संरचनाले गर्दा हाम्रो फुटपाथ बनाउने अभियान रोकियो, हामी ती सबै क्लिन गर्छौँ।
भनेपछि यो करिडोरको विस्तार सँगसँगै काठमाडौँ महानगरले फुटपाथ पनि बनाइरहेको।
बनाइरहेको छ। किनभने यो एकमुष्ट टेन्डर भएको थियो, फुटपाथमा ब्लक राख्ने जुन रङ्गिन ब्लक छ, त्यो रङ्गिन ब्लक राख्नको लागि गर्न त अधिकार सम्पन्न बागमतीले गर्नु पर्थ्यो, तर अहिले हामीसँग बजेट छैन भनेर उहाँहरू पन्छेको कारणले उहाँहरूलाई पनि साथमा लिएर अहिले महानगरले चाहिँ रङ्गिन ब्लक राखेर यो फुटपाथलाई रङ्गिन बनाउँदैछ।
डोजरै लिएर निस्किनु भएछ, अटेर गरेका ठाउँहरूमा, अटेर गर्नेका घरहरूमा डोजर चलाउँदै हुनुहुन्छ।
हजुर, यो बाध्यता हो एउटा जनप्रतिनिधिको, चाहना थिएन, उहाँहरूले यस्तो खालको अवस्था सिर्जना गरिदिनु भयो। आफैले चिन्ह लगाएपछि सार दिएको भए यो अवस्था आउँदैन थियो।
काठमाडौँ महानगरको सूचनालाई उहाँहरूले व्यवस्था गरेको हुनाले
अझ सूचना काठमाडौँ महानगरपालिकाको भन्दा पनि यो अधिकार सम्पन्न बागमतीको हो। मनोहरा बागमती भनेको अधिकार सम्पन्न बागमतीको संरचना हो, उसले जगेर्ना गर्नुपर्ने कुरा हो। हामी सबै मिलेर त्यो गऱ्यौँ। अझै तिन चारजनाले त मलाई दुःखको साथ भन्नुपर्छ, तिन चारजनाले त चिन्ह मेटाउनु भएको छ, यस्तो खालको विडम्बना भएको छ। त्यो किन त भन्दा भत्काउनु पर्दैन कि भन्ने लाग्यो होला नि त।
सयौँ टहराहरू जाँदैछन् होइन,
हजुर, त्यस्तो सयौँ त छैनन्, किनभने सयौँमा 95 त आफैले भत्काउनु भयो क्या, त्यो 5% मात्रै हुन् जसले भत्काउनु पर्दैन कि भनेर स्टे अर्डर ल्याएर बस्नेहरू, तिनको चाहिँ अब भत्किँदैछ।
भत्काउनु भयो है, साथ दिनुभयो। म्याम, तपाईँ आफै यसरी डोजरसँगै हिँड्नु भएको छ, तपाईँलाई फोन धाक धम्कीहरू त्यस्तो आछन् कि छैनन् अहिले?
एक त जुन दिनदेखि पार्टीमा लाग्यो ज्यान जनताप्रति अर्पणै गरे हो, मान्छे एकपल्ट मर्ने हो, दुईपल्ट कोही मर्दैन। त्यसैले कसैको धम्कीले डराउने खालको चाहिँ एउटा सदस्य हिरा देवी पोखरेल हुँदै नै होइन।
त्यति बेला त तपाईँलाई पार्टीभन्दा पनि अलिकति माथि भएर काम गरेको देखिन्छ।
होइन, पार्टी त मेरो जीवन हो, म माथि र तल भन्ने हुँदैन होइन। तर यो अहिले म जनप्रतिनिधि हो, जनप्रतिनिधि कर्तव्य मैले पुरा गर्नुपर्छ।
आज जस्तै कतिवटा जति टहराहरूमा डोजर चलाउँदै हुनुहुन्छ,
लगभग आज 10वटा जति
बागमती सभ्यताको जुन यो करिडोरको सपना छ त्यो पुरा गर्दै हुनुहुन्छ तपाईँहरू।
पुरा हुँदैछ, धेरै वर्षदेखिको सपना हो, अब पुरा हुँदैछ।
बागमती सभ्यता पनि तपाईँहरू सँगसँगै छ,
हजुर, अब हामी यस पछाडि मनोहरातिर पनि जान्छौँ।
मनोहरा पनि पुग्नुहुन्छ है।
हजुर, किनभने अनाधिकृत रूपले टहराहरू बनाएर हाम्रो काठमाडौँ महानगरपालिकाले चाहिँ कुरूप पनि बनाइएको छ क्या।
कतिपय ठाउँहरूमा त पहिला पनि भत्काउनु भयो तपाईँहरूले,
होइन, आजसम्म चाहिँ हामीले डोजर लिएर भत्काएकै छैनौँ। त्यतापट्टि चाहिँ मनोहरामा पनि अस्ति जुन वर्कसपहरू मापदण्ड विपरीत बनेका छन्, अस्तव्यस्त टहराहरू छन्, ती भत्केका हुन्।
निकै धेरै रहेछन् है म्याम त्यतातिर त।
धेरै धेरै नै नरिफान्टी एरिया त लगभग धेरै छुप्राछुप्री भएको ठाउँ हो।
त्यस्तो सिर्जना भएछ म्याम त्यहाँ।
अब यस्तो हो, 54 देखि 59सम्म हामी जनप्रतिनिधि थियौँ, हामीले धेरै रोक्ने कोसिस गऱ्यौँ। 59 पछाडि 74सम्म हामी जनप्रतिनिधि कोही पनि थिएनौँ। त्यो बिचमा चाहिँ धेरै यस्ता क्रियाकलापहरू भए।
अब के हुन्छ, त्यो सबै खाली हुन्छ? त्यस्ता मापदण्ड मान्ने भनौँ न, काठमाडौँ महानगरको नीति मान्नेलाई त त्यहाँ जस्तै नक्सा पासका कुराहरूमा पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ होला है।
सबै खाली हुन्छ होइन। मापदण्ड अनुसारको नक्सा पास गरेर आएका टहरा टहरा होइन, अब घर बन्नुपर्छ। काठमाडौँ महानगरपालिकाले कुरूप बनाउन पाइँदैन। बालुवा डिपोहरू होइन, मापदण्ड नपुगेका वर्कसपहरू र यस्ता नचाहिने टहराहरू र कवाडी त रहँदै रहँदैन।
कबाडी खानाहरू, कबाडी
धेरै ठाउँमा आगलागी भएर हाम्रो 32मा पनि धेरै समस्या आएको छ। कवाडी त कुनै हालतमा रहँदैन
त्यति बेला आन्दोलन पनि गरे कबाडी भनौँ न, कबाडी सञ्चालकहरूले अहिले पनि हामी छोड्दैनौँ भनिरहेछन् होइन, प्रतिकार गरिरहेछन् उहाँहरूले। कसरी अगाडि बढ्ने योजना छ तपाईँहरूको?
होइन। त्यो गलत किसिमको प्रतिकार गरेर जितिँदैन, सही सत्यमा टेक्नुपर्छ, समाजको हित विपरीत जान पाइँदैन। हाम्रो 32का जनताको त्यो हितभन्दा हामी अरू चाहँदैनौँ। उहाँहरूले यदि आफ्नो कवाडी खाना चलाउनुपर्छ भने एकान्त अलि सजिलो ठाउँमा लिएर जानु पर्यो। बस्तीभित्र राखेर फोहोरहरू थुपारेर चोरेका सामानहरू किनेर अनि अप्ठ्यारो पारेर आगलागी भएका छन् कतिचोटि, त्यस्ता खालका क्रियाकलापहरू भएका छन्, अन्य कुराहरू पनि छन्। त्यसो भएको हुनाले त्यस्ता कवाडीहरू राख्ने जग्गा धनीलाई पनि म तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, बस्तीलाई विकृतितिर लाने कोसिस नगरिदिनुहोस्, जग्गा खाली गरिदिनुहोस्। एकदम
अहिले जसरी बागमती करिडोरमा निकै घर टहराहरू गएका छन्, कतिपयको अवस्था त उठीबास भएको छ, उहाँहरूको लागि केही छ तपाईँहरूले सोच्नु भएको छैन है?
कसैको नि उठीबास भएको छैन, कसैको नि उठीबास भएको छैन। उठीबास किन हुँदैन भन्दा भाँडा लाएर बस्नु भएको छ। उठीबास भएको भए त उहाँहरू ती बस्नुहुन्थ्यो नि, कोही पनि हुनुहुन्न।
भनेपछि सामाजिक सञ्जालमा काठमाडौँ महानगरले गरिब मारिरहेको छ भन्ने कुराहरू गलत हुन्।
गरिब मारेको होइन, तपाईँ श्रम मेला हेर्नुहोस् त, गरिबलाई त श्रमिक बनाएको छ, श्रम दिएको छ, विदेश नजाउन् भनेर एउटा अभियान चलाएको छ, युवाहरूलाई सिपमूलक तालिम दिएको छ।
युवाहरूलाई होइन यसरी चाहिँ सिपमूलक तालिम दिइरहेको छ, नेपालमै स्वरोजगार बनाऊ भनेर लागिरहनु भएको छ तपाईँहरू।
अब के के उदाहरण चाहियो त होइन? त्यसैले हाम्रो इन्टेन्सन त्यो होइन। त्यसो भएको हुनाले यदि बासै उठ्यो भने पनि गलत ढङ्गले बास बसाल्न पाइएन, त्यति मात्रै हो।
भनेपछि हिजो के भयो त्यो थाहा छैन, अब जनताको हितको लागि तपाईँहरू काम गर्नुहुन्छ।
एकदम सधैँ हित, जनताकै हितको लागि गर्दै आयो, यो पनि त्यही हितभित्र पर्छ।
तपाईँलाई अलिकति अलि धेरै यति बेला भनौँ न जनताहरूले अलि कस्तो हिम्मतवाली भनेका छन्, बालेन शैलीमा भनेका छन्, के हो तपाईँहरूको अलिकति मिल्छ कि क्या हो?
अब यस्तो हो, राम्रो काममा सबैसँग मिल्छ, सबैसँग मिल्छ होइन। अब तपाईँले के भन्नु खोज्नु भयो, के मिल्छ भन्नु खोज्नु भयो, स्वतन्त्र भएर एउटा पार्टी नेकपा एमालेको कार्यकर्ता तपाईँ भन्नु खोज्नु भयो होला होइन। राम्रो काममा सबैले साथ दिनुपर्छ, सबैले।
होइन, तपाईँहरूको काममा तपाईँहरूको भनौँ न राम्रो मिलिरहेको देख्न सक्छ यति बेला हामीले। योजना प्लानिङ पनि मिलिरहेको जस्तो लाग्छ।
अनि यो पहिलादेखि नै गर्नुपर्छ भन्ने लाग्थ्यो मलाई। अब अहिले उहाँ आउनुभयो, सुनिता जस्तो उपमेयर आउनुभयो, हामीलाई चाहिँ नि हरेक वडामा चाहिँ नि महिला सञ्जालको प्रमुख बनाउनु भएको छ, महिलाको समस्या समेत समाधान गर्ने हैसियत दिनुभएको छ। यो खालको एकदमै त्यस्तो अवस्थामा पनि अब हामीले राम्रो काम गर्न सकेनौँ, अनाधिकृत रूपमा बनाएका टहराहरू हटाउन सकेनौँ, सार्वजनिक जग्गामा बिना कारण भाडामा खाइरहेका मान्छेहरूलाई हटाउन सकेनौँ भने कहिले हटाउने?
जिम्मेवारी तपाईँले पाउनु भएको छ अहिले।
अहिले नगरेर कहिले गर्ने भने जस्तै हो।
भनेपछि यहाँ आफ्नो पार्टी कार्यकर्तालाई बचाउने काम त भएको छैन नि, त्यस्तो पनि भन्दैछ नि जनताले।
हाम्रो पार्टीका कार्यकर्ताले यस्तो गलत काम गर्दैनन् भन्ने मेरो बुझाइ छ,
गऱ्यो भने पनि के भन्नुहुन्छ?
बचाइँदैन।
सुध्रिनुहोस् होइन त,
सुध्रिनुहोस्, त्यस्तो छँदा पनि छैन अहिलेसम्म, नगर्नुहोस्।
नगर्नुहोस्। एउटा काठमाडौँ महानगरको सपना छ छुट्टै महानगर र विश्वमा चिनाउने।
सामाजिक अभियान जनताको लागि गरेको अभियानमा सबैले साथ दिनुपर्छ, यो पार्टी त्यो पार्टी हुँदै होइन, राम्रो काममा सबैले साथ दिनुपर्छ।
मेयर साहब त यति बेला बाहिर हुनुहुन्छ क्यारे,
हजुर, मलाई थाहा थियो उहाँ जानुभन्दा अगाडि नै उहाँले चाहिँ यो फुटपाथको व्यवस्था राख्ने व्यवस्था मिलाएर अनि जानुभयो। हजुर,
तपाईँहरूको निकै राम्रो सहकार्य छ उसो
एकदम राम्रो छ। हामी एउटै डुङ्गामा छौँ यो 5 वर्ष, र त्यो डुङ्गा तर्यो भने मात्रै हामी सफल हुन्छौँ। त्यसैले त्यो एउटा डुङ्गालाई तार्ने हामी सबैको कर्तव्य हो।
भनेपछि कसैलाई लाखा कसैलाई पाखा नगरी कानुन सबैलाई बराबर नै गर्नुहुन्छ तपाईँहरूले। यो जसरी गरिरहनु भएको छ कार्यान्वयन हुन्छ यसरी नै?
एकदम हुन्छ नै। यो हिजोदेखि म 54देखि 79, 59, 74देखि 79, अब फेरि 79मा जितिरहँदाखेरि मैले कहिले पनि काखा र पाखा गरिनँ।
लामो हुन्छ जस्तो छ। अब जनताले तपाईँलाई संसदमा देख्छन् क्या?
हेरौँ समयले कहाँ पुर्याउँछ। एउटा राजनीति गर्ने मान्छे कहीँ सीमित हुन त खोज्दै खोज्दैन, तर समयले जहाँ पुर्याउँछ त्यो पुग्ने हो।
के छ तपाईँको यो मनले इच्छा चाहना के छ त, के भन्छ?
मेरो मात्रै चाहनाले हुँदैन, सबैभन्दा बढी त मेरो लोकप्रिय पार्टी, यसले मलाई खडा गर्नु पर्यो जनताको बिचमा।
अन्त पनि जनताले होला नि, जनता सर्वस्व हो नि।
त्यस पछाडि अनि जनताले मलाई माया गर्नु पर्यो, पत्याउनु पर्यो, अनि त्यसपछि मात्रै मेरो चाहनाको कुरा हुन्छ। पहिला त मेरो पार्टीले मलाई जनताको बिचमा खडा गर्नु पर्यो, अहिले जसरी गरेको छ 3-3 पटकसम्म त्यसै गरी खडा गर्नु पर्यो। त्यस पछाडि अनि जनताले नि माया गर्नु पर्यो।
पहिलो प्राथमिकता र पहिलो शुभकामना त तपाईँले जनतालाई दिनु पर्यो नि।
होइन, जनतालाई त एकदम मनैदेखि। त्यसैले त आज म यो तेस्रो जित भइरहँदा मलाई लाग्छ म आराम गरेको क्षण छैन। किन भन्दा जनताले यति धेरै माया गर्नुभयो यो तेस्रो पटक त झन्, त्यसले गर्दा म घरमा बस्नुहुन्न भन्ने मेरो मान्यता हो।
व्यक्तिको विरुद्धमा तपाईँ आफै मैदानमा हुनुहुन्छ,
एकदमै। अब बाँकी 3 वर्ष लगभग छ, व्यथिति त निमिचन नै पार्ने हो, गर्नुपर्छ।
सक्नुहुन्छ। हजुरलाई हजुरको कार्यकालको एकदमै धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।